नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् रसुवाको भोटेकोशी नदीमा गएको बाढीका कारण क्षति भएका संरचनाको छिटै पुनर्निर्माण सुरु गरिने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। नदीमा आएको बाढीमा परेका 17 जना अझै बेपत्ता, बेपत्ताको खोजी कार्य सकेपछि पुनर्निर्माण र पुनर्स्थापना सुरु गरिने जानकारी। बाढीमा परेर मृत्यु भएकाहरूका परिवारलाई र कानूनी व्यवस्था अनुसार राहत उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको धारणा। नेपालमा नपाइने क्यान्सरका दुर्लभ महँगो औषधि बिरामीलाई निशुल्क दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको घोषणा। उपचारका लागि विदेश जानुपर्ने समस्या कम गर्न 37 प्रकारका औषधि नेपाल ल्याउन लागि दावी। हाल 37 प्रकारका औषधि क्रमसँगै आउने भए पनि अरू आवश्यक औषधि समेत सहयोगमा प्राप्त गर्ने प्रयास गरिने मन्त्री पौडेलद्वारा जानकारी। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा प्रतिपक्षी दलका सांसदहरूद्वारा सरकारको जवाफ माग। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा संचार माध्यममा आएका विषयमा सरकारका तर्फबाट संसदलाई सत्य तथ्य जानकारी गराउनु पर्ने माओवादीको जोड। आफूहरूले उठाउँदै आएको भिजिट भिसाको प्रकरणको औचित्य प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रमबाट थप पुष्टि भएको रासोपाको जिकिर। भिजिट भिसाको छानबिनका लागि संसदीय समिति गठन गर्न सरकार डराएको राप्रपाको आरोप। पार्टी अध्यक्षले विधान विपरीतको गतिविधि गरेको भन्दै राप्रपाका असन्तुष्ट नेताहरूद्वारा निर्वाचन आयोगमा उजुरी। पार्टी अध्यक्षले आफूलाई जानकारी नदिई पदबाट हटाउँदा अन्याय भएकाले आयोगमा उजुरी दिन आएको भनाई। पार्टीभित्र भइरहेको षड्यन्त्र विरुद्ध आवाज उठाएको भनाई। विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने जिकिर। अन्तर्राष्ट्रिय समाचारमा कोरियाको भ्रमणमा रहेका रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच भेटवार्ता। युक्रेन विरुद्धको युद्धमा रुसलाई निशर्त समर्थन गर्ने उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको प्रतिबद्धता। उत्तर कोरिया विरुद्धको सैन्य गठबन्धन नगर्न अमेरिका, दक्षिण कोरिया र जापानलाई रुसका विदेश मन्त्री सर्गेई लाभरोभको चेतावनी। र खेल समाचारमा नेपालले अक्टोबरमा ओमानमा विश्वकपको एसिया तथा पूर्वी एसिया पेसिफिक छनौट खेल खेल्दै छनौटका लागि मोहम्मद आदिल आलमसहित 32 क्रिकेटरलाई प्रशिक्षणमा बोलाइयो। अविनाश बोहराले भने 32 सदस्यीय टोलीमा स्थान बनाउन सकेनन्। नेपाल छनौटको समूह चरणमा कुवैत र जापानको सामना गर्ने, लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यमा नेपाल। सबैभन्दा पहिले आजका हेडलाइन्स। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परेर 17 जना अझै बेपत्ता। बेपत्ताको खोजी कार्य सकिएपछि पुनर्निर्माण र पुनर्स्थापना सुरु गरिने गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली सुस्त पारिएको दावी। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणका विषयमा माओवादी केन्द्रद्वारा प्रधानमन्त्रीको जवाफ माग। गुप्तामाथि छानबिन हुनुपर्नेमा रासोपाको जोड। पार्टी अध्यक्षले विधान विपरीतको गतिविधि गरेको भन्दै राप्रपाका असन्तुष्ट नेताहरूद्वारा निर्वाचन आयोगमा उजुरी। पार्टी अध्यक्षले आफूलाई जानकारी नदिई पदबाट हटाउँदा अन्याय भएकाले आयोगमा आउनु परेको नवराज सुवेदीको भनाई। उत्तर कोरियाको भ्रमणमा रहेका रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच भेटवार्ता। युक्रेन विरुद्धको युद्धमा रुसलाई निशर्त समर्थन गर्ने किम जोङको प्रतिबद्धता। र आईसीसी टी20 विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटको तयारीका लागि 32 जना खेलाडी क्याम्पमा। मोहम्मद आदिल आलम करिब 3 वर्षपछि प्रारम्भिक टोलीमा पर्न सफल। सरोकार प्राईम न्युज अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले रसुवाको भोटेकोशी नदीमा गएको बाढीका कारण क्षति भएका संरचनाको छिटै पुनर्निर्माण सुरु गरिने बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक लेखा तथा प्रत्यायोजित विधायन समिति बैठकमा मन्त्री लेखकले अहिले पूर्ण ध्यान बेपत्ता भएकाहरूको खोजी कार्यमा केन्द्रित रहेको भन्दै अब छिट्टै पुनर्निर्माण सुरु गरिने जानकारी दिनुभएको हो। 10 दिनसम्म खोज र उद्धारको कार्यका साथै राहत वितरण हुने र त्यसपछि पुनर्निर्माण र पुनर्स्थापनाको काममा ध्यान दिने उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले बाढीमा परेर मृत्यु भएकाहरूका परिवारलाई र कानूनी व्यवस्था अनुसार राहत उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको धारणा राख्नुभयो। 20 जना व्यक्ति नेपालबाट बेपत्ता भएको अवस्था देखिएको र 11 जना चीनको भूभागबाट बेपत्ता भएको खबर आएको उहाँले बताउनुभयो। त्यस्तै गृहमन्त्री लेखकले विपद प्राधिकरणले पूर्व विपद सूचना प्रभावकारी बनाएको र विपद जोखिम न्यूनीकरणका लागि सरकार सबै किसिमले तयारी अवस्थामा रहेको जानकारी दिनुभयो।
प्राधिकरणले पूर्व सूचनाको प्रणाली विकास गरेको छ।
जुन जुन खोलामा बाढी आउने सम्भावना छ, डुबान हुने सम्भावना छ, त्यो ठाउँलाई लक्षित गरेर एसएमएसबाट सूचनाहरू दिने गरिएको छ। मैले यो पालि के पनि अनुरोध गरेको छु थप भने एसएमएसले पुगेन। कोही मानिस खेतमा हलो जोतिराखेका हुन्छ, कोही मानिस कार्यालयमा बसेर काम गरिराखेका हुन्छ, कोही मानिस घरमा बसेर काम गरिराखेका हुन्छ। अनि यो मेसेज जाने बित्तिकै मान्छेले मेसेज हेर्दैन। त्यस कारण मैले अहिले यो के अरे हाम्रो जुन टेलिफोनको सर्भिस प्रोभाइडरहरूलाई, सेवा प्रदायकहरूलाई मैले उहाँहरूलाई आमन्त्रण नै गरेर के अरे सरकारका पनि सम्बन्धित मन्त्रालय र विभागका कार्यालयका साथीहरूलाई राखेर अब घन्टी नै बजाउने, एकैचोटि चाहिँ त घन्टी बजाउने त्यही ठाउँलाई केन्द्रित गरेर, र घन्टी बजायो भने त मान्छे फोन उठाउँछ नि त कसको फोन आयो भनेर, अनि फलाना खोलामा बाढी आउने सम्भावना छ, त्यस कारण तपाईँहरू जोगिनु होला भनेर सम्प्रेषण गर्ने व्यवस्था हामी विकास गर्दैछौँ। अहिले पनि हामी पूर्व सूचना दिइराखेका छौँ, एसएमएस मार्फत प्राधिकरणले यो गरिराखेका छ। अर्को पूर्व तयारीका रूपमा हामीले यो मनसुनभन्दा पहिला नै नेपाली सेना आफआफ्नो ठाउँमा तयारी अवस्थामा बसेको छ। अहिले हामीले नयाँ कुरामा जस्तो सूचना प्रणालीलाई थप राम्ररी विकास गरेका छौँ, प्राइभेट सेक्टरलाई पनि चाहिँ त इन्भल्भ गरेका छौँ यो विपदको जोखिम न्यूनीकरण र व्यवस्थापनको उसमा। नेपाल रेडक्रस लगायतका विभिन्न संस्थाहरू चाहिँ त्यसमा क्रियाशील भएका छन्। जस्तो राफ्टिङ एसोसिएसन भयो, अनि चाहिँ त टुरिज्म एसोसिएसनका मानिसहरूसँग पनि सल्लाह छलफल भएको छ। कहाँनिर विपद पर्यो भने उहाँहरूको पनि सहयोग लिने, हवाई चाहिँ त उड्डयनसँग सम्बन्धित प्राइभेट सेक्टरका हेलिकप्टर कम्पनीहरूका एसोसिएसनसँग बसेर काठमाडौँ उपत्यकाभित्र हवाई उद्धार गर्नु पर्यो हेलिकप्टरबाट भने निःशुल्क उद्धार गर्ने र काठमाडौँ बाहिर नेपाली सेनाको मात्रै हेलिकप्टरले पुगेन र थप प्राइभेट सेक्टरको पनि हेलिकप्टरबाट गर्नुपर्ने भयो भने न्यूनतम शुल्कमा गर्ने गरेर सम्झौता नै गृह मन्त्रालयमा बसेर भइसकेको छ। जस्तो अहिले रसुवामा भएको घटनामा हामी खोजकै चरणमा छौँ। 10 दिनसम्म खोज र उद्धारलाई हामी विशेष रूपले हेर्छौँ। सँगसँगै राहतको कुरा अगाडि बढाइएको छ। त्यसपछि पुनर्निर्माण र पुनर्स्थापनाको क्रममा पनि हामी जान्छौँ। त्यो कुरा म आग्रह गर्न चाहन्छु। र विपद भइसकेपछि जस्तो मृतकका परिवारलाई राहत दिने व्यवस्था सरकारले गरेको छ, तदनुरूप राहत दिइन्छ। पहिला खोज गर्छौँ, उद्धार गर्छौँ, घाइतेहरूको सरकारले निःशुल्क उपचारको व्यवस्था गरिएको छ, मृतकका परिवारहरूलाई राहत दिने व्यवस्था गरिएको छ। र यो सरकार गठन भइसकेपछि तुरन्तै पहिलो दोस्रो क्याबिनेटबाट नै हामीले एउटा थप निर्णय के गरेका थियौँ गत वर्ष नै भने, जस्तो मानिस बेपत्ता भयो, अब अहिलेकै स्थिति कस्तो छ भने 20 जना मानिस त हाम्रै सीमाभित्रबाट बेपत्ता भएको स्थिति देखिन्छ, जसमा मित्र राष्ट्र चीनका नागरिक पनि हुनुहुन्छ। 11 जना जति चाहिँ त चीनको भूभागबाट पनि मिसिङ भएका छन् है भनेर उहाँहरूले खबर गर्नुभएको छ र उनीहरू पनि बगेर यतैतिर आएको आशंका हुनसक्छ। तर त्यसमध्ये चाहिँ त अहिलेसम्म जम्मा 11 जनाको मात्रै चाहिँ त के भने लास भेटिएको अवस्था छ। त्यसमा पनि शनाखत 2 जनाको मात्रै भएको अवस्था छ। 81 चाहिँ त भोटेकोशीमा यसरी चाहिँ त बाढी आयो कि त्यो त अनुमानभन्दा बाहिर भयो। त्यसकारण चाहिँ त त्यो पुल नै बगायो, रसुवाको मितेरी पुल बगायो। त्यसपछि चाहिँ त अलि तल आएर हाइड्रो पावरलाई क्षति गर्यो। त्यहाँ ड्राई पोर्ट थियो, संयुक्त जाँच चौकी, त्यसका चाहिँ त सम्पूर्ण त्यहाँ भएका सामान बगायो। र अघि नै मान्यजीले भन्नुभएको कमै उमेर भएको, तालिम पनि प्राप्त नभएको प्रहरीलाई उद्धार खोजमा किन पठाइयो भने त्यो प्रहरी चौकीमा त्यहाँ पुलिसहरू थिए। त्यो ड्राई पोर्ट चाहिँ त डुब्न थाल्यो, त्यहाँ चाहिँ त बाढी आयो। अनि त्यो मान्छे अब 3 बजे 3:30 बजेको कुरा हो बिहान, अब कोही मान्छे सुत्या होला कोही के होला भनेर प्रहरी उनीहरूलाई चाहिँ त बाढी आयो तपाईँहरू बाँच्नुहोस् है भनेर भन्न गएको हो। वास्तवमा त्यहाँ प्रहरी थियो चौकीमा, प्रहरीले थाहा पाए, त्यो भन्न गएको उनीहरूलाई चाहिँ त्यो के भने बचाउन गएको एक किसिमले। अब आफ्नै उनीहरू चाहिँ त त्यो दुःखद घटनामा परेको अवस्था छ।
त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश प्रसाद भट्टले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण चीनसँगको सम्बन्ध पूर्ण रूपमा टुटेको र भन्सार क्षेत्रमा ठूलो क्षति भएको जानकारी दिनुभयो। विपद पश्चात तीनवटै सुरक्षा निकाय परिचालन गरेर उद्धारको कामलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। त्यस्तै भट्टले चीनमा फँसेका 91 जना नेपालीहरूको सम्पूर्ण रेखदेखको व्यवस्था चिनिया पक्षले गरिरहेको र नेपालतर्फ फँसेका विदेशी नागरिकहरूलाई काठमाडौँ ल्याइएको उल्लेख गर्नुभयो। उहाँले बाढीमा परेका मध्ये हालसम्म 11 जनाको शव फेला परेको र अझै कम्तीमा 17 जना बेपत्ता रहेको जानकारी गराउनुभयो।
बेला हामीले हामीसँग भएको नेपालपट्टि भएको जुन नदीमा भएको गजहरू हेऱ्यौँ, त्यो गजहरू हेर्दै गर्दा के भेटिन्छ भने रसुवाको जुन जहाँ टिमुरे नजिकको स्टेसन छ त्यसमा पनि हजुरले त्यहाँ देख्न सक्नुहुन्छ तल निलो लाइन परपट्टिको निलो लाइन तल तल छ, 81 3.5 मिटर बढेको छ। अनि त्यसै गरी चिनतर्फ अब सम्बन्ध पूर्ण टुटेको छ अहिलेलाई। स्याफ्रुबेसीदेखि 16 किलोमिटरको खण्डमा 10 ठाउँमा 1200 मिटर मैले अगाडि नै निवेदन गरिसकेँ। रसुवागढी भन्सारको यार्ड कार्यालय तलपट्टिको यार्ड कार्यालय र यो त्यहाँ रहेको सेडहरू घरहरू तल पार्किङबाट त्यो बगाएको हो, त्यो सबै क्षति छ। माथिपट्टिको घर चाहिँ ठिकै छ हजुर। अनि रसुवागढी जलविद्युत आयोजनाको ड्याम, हेडवर्क्स र लेबर क्याम्पमा क्षति छ। चिलिमे आयोजनाको सुरुङमा बाढी छिरेर क्षति पुगेको छ। विपद पश्चात गरिएको मुख्य कार्यतिर जाँदै गर्दाखेरि पहिलो तत्कालै 3वटै सुरक्षा निकाय परिचालित भएको थियो। बिहान यो राति 3:10 को घटना हुँदा बिहान फर्स्ट आवरमै यहाँ काठमाडौँबाट हेलिकप्टर गएको थियो। नुवाकोटमा पनि मान्छेहरू फँसेका थिए, तिनीहरूको उद्धार गरिसकेपछि त्यो दुईवटा हेलिकप्टर त्यतातिर मोबिलाइज भएका थिए। जिल्ला व्यवस्थापन समिति र जिल्ला सुरक्षा समिति रसुवाले चीन सीमामा पनि हाम्रो मान्छेहरू फँसेका छन् हजुर, अझै पनि पुल छैन, पारिपट्टि पनि हाम्रो मान्छेहरू छन्। उहाँहरूको लागि 91 जनालाई चिनिया पक्षबाट केरुङमा खान, बस्न, औषधि उपचार र सम्पूर्णको व्यवस्था गर्नका लागि चिनिया पक्षीसँग उहाँले कुरा गर्नुभएको छ। त्यसै गरी नेपालपट्टि भएकोलाई हामीले सुरक्षित काठमाडौँ ल्याएका छौँ पुलिसको स्कटिङ गरेरै।
बैठकमा समिति सदस्यहरूले विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तहलाई आवश्यक जिम्मेवारी र स्रोत साधन उपलब्ध गराउनु पर्नेमा जोड़ दिएका थिए। नेकपा माओवादी केन्द्रका सांसदहरूले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा सरकारको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा धारणा राख्दै माओवादी सांसदहरूले सामान्य प्रशासन मन्त्रीको घुस सम्बन्धी अडियो प्रकरणमा सरकारको जवाब माग गरेका हुन्। माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले सामान्य प्रशासन मन्त्री र भूमि व्यवस्था मन्त्रीको घुस डिल सम्बन्धी समाचारहरू सार्वजनिक भएको भन्दै यसबारे प्रधानमन्त्रीले सदनमा जानकारी दिन माग गर्नुभयो। सुशासनका विषयमा सरकारले बलियो कलम चाल्न समेत उहाँले माग गर्नुभयो। त्यस्तै माओवादी केन्द्रकी सांसद रेखा शर्माले सामान्य प्रशासन मन्त्री र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाखको डिल गरेको भन्ने समाचारहरू बाहिर आइरहेको भन्दै प्रधानमन्त्रीले सदनमा जानकारी गराउन माग गर्नुभयो। उहाँले यस प्रकरण छानबिन गरी दोषी भेटिए कारवाही गर्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै माओवादी केन्द्रका अर्का सांसद सुदन किराँतीले सुशासनका लागि भनेर बनेको सरकारको छातीमा कुशासनको तकमा थपिएको जिकिर गर्नुभयो। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा संचार माध्यममा आएका विषय सरकारको तर्फबाट संसदहरूलाई सत्य तथ्य जानकारी गराउनु पर्ने उहाँले माग गर्नुभयो।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीको घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु र यो सुशासनका विषयवस्तुमा सरकारले दह्रो कदम चालोस् माग गर्दछु।
अहिले आजका मिडियाहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस् र भन्ने आग्रह गर्न चाहन्छु। अन्यथा सरकारको एक वर्षको उपलब्धि यही हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
साथै सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ। धन्यवाद।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारी सरुवा रोक्न र नियुक्ति दिलाउन 78 लाख घुसको डिल गरेको अडियो सार्वजनिक भएपछि प्रतिपक्षले सरकारको जवाफ माग गरेको हो। यस विषयमा सत्तापक्षी दलबाट भने कुनै प्रतिक्रिया आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणको छानबिन गर्न माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै रासोपा सांसद सुमना श्रेष्ठले मन्त्री परिषदमा रहेका केही मन्त्रीहरूको सेटिङ बाहिर आएको भन्दै त्यसको छानबिन गर्न माग गर्नुभयो। कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगको अध्यक्ष नियुक्तिमा सेटिङ र भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजेको विषय बाहिरिएको भन्दै छानबिन हुनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै श्रेष्ठले भिजिट भिसा प्रकरणमा सदनमा निरन्तर आन्दोलन हुँदा पनि भिजिट भिसामा मानव तस्करी गर्ने काम नरोकिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। आफूहरूले उठाउँदै आएको भिजिट भिसाको प्रकरणको औचित्य प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रमबाट थप पुष्टि भएको उहाँले बताउनुभयो। श्रेष्ठले भिजिट भिसाको प्रकरणमा यसअघिको कार्यदलको रिपोर्ट दराजमा थन्किएर बसेको भन्दै अहिले बनाएको कार्यदलको पनि कुनै औचित्य नभएको उल्लेख गर्नुभयो। उहाँले भिजिट भिसाको प्रकरणमा संसदीय समिति नबनेसम्म आन्दोलन जारी रहने स्पष्ट पार्नुभयो।
हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए सम्मानीय सभामुख महोदय? यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अहिले पनि भिजिट भिसाका नाममा निरन्तर मानव तस्करी भएको भन्दै छानबिनका लागि संसदीय समिति गठन गर्न सरकार डराएको बताउनुभयो। उहाँले संसदीय समिति नभएसम्म आफूहरूको आन्दोलन जारी रहने जिकिर गर्नुभयो। त्यस्तै शाहीले केही महिना अघि खानेपानी मन्त्रीले जुम्लामा रहेको संघीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता जनाए पनि अहिले खारेज भएको भन्दै आपत्ति जनाउनुभयो।
गत वैशाख 7 गते जुम्ला गएका खानेपानी मन्त्री प्रदीप यादवले जुम्लामा रहेको सङ्घीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। हिमा गाउँपालिकामा आयोजित बास सम्मेलनमा सहभागी हुन गएका खानेपानी मन्त्री यादवले पत्रकार सम्मेलनमा भनेका थिए, जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु, संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन, कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्, जुम्ला रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने? पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय। अहिले पनि भन्ने कुरा गर्छौँ हामीले, सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ, अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन्। सम्माननीय सभामुख महोदय, 2082 साल 3 महिना 25 गते मन्त्री परिषदको निर्णय गरिएको जुन निर्णय छ त्यो निर्णयको चलानी नम्बर 647 नम्बरको चलानी नम्बरको खारेज गरी पाऊँ। अहिले जुम्लामा आन्दोलन भइरहेको छ। यसरी जुम्लामा तपाईँको गएका कार्यालयहरू सार्न पाइँदैन, यो यथावत राखियोस् यो कुरा। अर्को कुरा, अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
उहाँले जनताका बीच गएर झुटो बोल्ने मन्त्रीलाई कारवाही हुनुपर्ने उल्लेख गर्नुभयो। श्रेष्ठ र शाहीले धारणा राखेपछि दुई दलका सांसदहरूले प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। राप्रपाका असन्तुष्ट नेताहरूले पार्टी अध्यक्षले विधान विपरीतको गतिविधि गरेको भन्दै निर्वाचन आयोगमा उजुरी दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय अनुशासन समितिका अध्यक्ष नवराज सुवेदी र प्रवक्ता सगुन लावतीलाई जिम्मेवारीबाट मुक्त गरेपछि असन्तुष्ट नेताहरूले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। उजुरी दिनका लागि सुवेदी, अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल शमशेर राणा, सगुन लावती लगायतका नेताहरू आयोग पुगेका थिए। निर्वाचन आयोगमा दर्ता गराइएको उजुरी पत्रमा पार्टीको अध्यक्षको एकल निर्णयले पदावधि अगावै हटाउने र हटाएको स्थानमा अर्को व्यक्तिलाई नियुक्ति गर्ने अधिकार विधानले नदिएको उल्लेख गरिएको छ। अध्यक्षले गरेको कारवाही बन्द गरी अनुशासन समितिको अध्यक्ष पदमा यथावत बहाली हुने गरी उपयुक्त निर्णय एवं निर्देशन जारी गर्न सुवेदीले आयोग समक्ष अनुरोध गर्नुभएको छ। आयोगमा उजुरी दर्ता गरेपछि अनुशासन समिति अध्यक्षबाट पदमुक्त हुनुभएका सुवेदीले पार्टी अध्यक्षले आफूलाई जानकारी नदिई पदबाट हटाउँदा अन्याय भएकाले आयोगमा उजुरी दिन आएको बताउनुभयो। पार्टी फुटोस् भन्ने आफ्नो चाहना नभएको भन्दै उहाँले पार्टीभित्र भइरहेको षड्यन्त्र विरुद्ध आवाज उठाएको जिकिर गर्नुभयो।
यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ। शासनको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राष्ट्र व्यवस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्न तयार छु, तर यो कज म छोड्दिनँ भनेको थिएँ। त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पर्सन मात्रै आयो। होइन, म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ। होइन, मैले के अनुशासन विपरीत काम गरेर भन्नु पर्यो नि, सोध्नुहोस् न त्यो मान्छेलाई, अनि मलाई सोध्नुहोस्। होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको। प्रवक्तालाई हटाउनु भयो, सङ्गठनी प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो, दुईजनालाई हटाइसक्यो।
अब यो अवस्था चाहिँ
छैन, हरा छैन। त्यो त गडगडाएर आउँछ। त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन।
त्यस्तै राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने उल्लेख गर्नुभयो। आफूहरू एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले राजसंस्थाको पुनर्स्थापनाका लागि भइरहेको आन्दोलन निष्कर्षमा पुर्याउने दावी गर्नुभयो।
एउटा चाहिँ ठोस परिस्थितिको उपज हो। त्यो ठोस परिस्थितिको उपजले नेपालमा आन्दोलन नभइकन नेपालमा यो सन्तुलन आउनेवाला छैन। संविधानभित्रको राज संस्था र नेपालको पहिचान त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो। कारबाही गर्ने भन्ने कुरा त कारबाही गर्ने भन्ने कुरा विधान अनुसार गर्नुहोस् न। विधान अनुसार नगरेर तपाईँको पञ्जीकरण त पाउनुहुन्न नि तपाईँले कसैलाई। स्थानीय शासन गइसक्यो।
त्यस्तै प्रवक्ताको जिम्मेवारीबाट हटाइएका राप्रपाका नेता सगन लावतीले अध्यक्षको निर्णयले आफूमाथि अन्याय भएकाले आयोगमा आउनु परेको धारणा राख्नुभयो। निर्वाचन आयोगकी प्रवक्ता नेता पोखरेल अर्यालले प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय लिने जानकारी दिनुभयो।
तपाईँले अघि देखिहाल्नुभयो होइन, एक टिम आएर उहाँहरूले चाहिँ एउटा निवेदन चाहिँ दिनुभएको छ। आयोगले त्यो निवेदन चाहिँ हामीले लिएका छौँ र आयोगले अध्ययन गर्छौँ, त्यसमा के बारे छ कसो बारे छ अध्ययन पश्चात मात्रै भन्न मिल्छ, अरू चाहिँ मैले त्यति नै भने तपाईँलाई। हामी अब त्यहाँ केही पत्र पत्रिका यताउताको माध्यमबाट कारबाही भएको भन्ने चाहिँ उहाँहरूले निवेदन छ, त्यो के रहेछ यथार्थ चाहिँ हामीले हेर्छौँ, निवेदन हेर्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर के डिसिजन गर्छ।
असार 25 गते राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीको विधान बमोजिम भन्दै सुवेदीलाई हटाउँदै रोशन कार्कीलाई केन्द्रीय अनुशासन समितिको अध्यक्ष पदमा मनोनयन गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भानुभक्त नेपाली भाषाका कवि मात्र नभएर मातृभाषालाई माया गर्ने सबैका साझा कवि भएको बताउनु भएको छ। 212औं भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान र भानु साहित्य उद्यानद्वारा आइतबार शीतल निवासमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले प्रत्येक भाषाका स्रष्टाले भानुभक्तबाट प्रेरणा लिएर आफ्नो मातृभाषामा साहित्य सिर्जना गरी नेपाली समाजलाई विविध भाषा र साहित्यको सुन्दर बगैँचाका रूपमा सिगार्न सक्नुपर्ने समेत बताउनुभयो। राष्ट्रपति पौडेलले भानुको जन्मस्थल चुम्दीरङ्भालाई विश्वभरि छरिएर रहेका नेपालीहरू र नेपाललाई बुझ्न चाहने विश्वका मानिसहरूले जीवनमा कमसेकम एकपटक भ्रमण गर्ने पर्ने ठाउँका रूपमा विकास गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। यसबाट पर्यटनको विस्तारमा पनि योगदान पुग्ने उहाँको विश्वास छ। राष्ट्रपति पौडेलले भानु उद्यानलाई नेपाली संस्कृतिको साझा केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो।
भानुभक्तमा जन्मजात आशु कवित्वको प्रतिभा थियो। उनले सानै उमेरदेखि कविता कथ्न र वाचन गर्न थालेका थिए। उनी आफूले पढेको शास्त्रीय भाषामा कविता नलेखेर सर्वसाधारणले बोल्ने भाषामा कविता लेख्दथे। यही गुणका कारण उनी आजसम्म सम्मानित हुँदै आएका छन्। भानुभक्तका फुटकर कवितामा नैतिक शिक्षा, सामाजिक जागरणको चेतना र सामाजिक विकृतिमाथि घोचपेच गरिएको पाइन्छ। कतिपय कविताले त आज पनि हामीलाई सुधारको सन्देश दिइरहेका छन्। बिन्ती डिठा बिचारीसित म कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गरे झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि त सक्दिन भन्नु, कि त अब तब छिनिदिनु, क्यान भन्छन् यी भोलि, भोलि भोलि हुँदैमा सकल वीर घर बितिगो, बक्सियोस् आज झोली। भानुभक्तको सबैभन्दा ठुलो प्राप्ति उनको रामायणको रचना हो। भानुभक्तको रामायणमा नेपाली भाषाको सरल सहज अभिव्यक्ति रहेको छ। नेपाली लोकलयको मिठास भरिएको छ र नेपाली समाज प्रतिबिम्बित भएको छ। रामायणमा नेपाली समाजले परम्परादेखि मान्दै आएको धर्म र संस्कृतिको जीवन्त स्वरूप रहेको छ। यसले नेपाली समाजलाई नैतिकता र आदर्शको पाठ पनि पढाएको छ भन्ने मलाई लाग्छ। भानुभक्तको रामायणले राणाकालीन नेपालमा अत्यन्त लोकप्रिय कृति बन्न पुगेको थियो। समाजको ठूलो वर्गले एकसाथ रामायण पढेको छ। त्यसले नेपाली समाजमा पठन संस्कृति समेत निर्माण गर्यो। भानुभक्तका काव्यकृतिले नेपाली समाजमा भावनात्मक एकताको सन्देश प्रवाहित गरेका छन्। नेपाली भाषाले विस्तार पाएको छ र नेपालमा साझा भाषिक संस्कृति निर्माण हुँदै आएको छ।
नेपालमा साझा भाषिक संस्कृतिको निर्माण हुँदै आएको छ। आजको युग लोकतन्त्रको र गणतन्त्रको युग हो। राज्यले सबै नेपालीलाई समान रूपमा न्याय दिनुपर्छ र राज्यका स्रोत तथा साधनमा सबैलाई पहुँच दिनुपर्छ। यस पृष्ठभूमिमा भानुभक्तका योगदानलाई पनि आधुनिक चेतनाका साथ अघि बढाउनु आवश्यक छ भन्ने म ठान्छु। मलाई के लाग्छ भने भानुभक्त नेपाली भाषाका कवि मात्र नभएर मातृभाषालाई माया गर्ने सबैका साझा कवि हुन्। प्रत्येक भाषाका स्रष्टाले भानुभक्तबाट प्रेरणा लिएर आफ्नो मातृभाषा साहित्य सिर्जना गर्नुपर्छ र नेपाली समाजलाई विविध भाषा र साहित्यको सुन्दर बगैँचाका रूपमा सिगार्न सक्नुपर्छ।
राष्ट्रपति पौडेलले भानुभक्तको समयमा समाजले संस्कृतको ज्ञानलाई नै शिक्षाको आदर्श मान्ने गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न 9 जना कविले कविता वाचन गर्नुभएको थियो। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212 जन्म जयन्ती देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदे रमघामा जन्मनु भएका आचार्यले आध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गर्नुभएको थियो। उहाँका प्रश्न उत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता लगायत दर्जनौं साहित्यिक कृति प्रकाशित छन्। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानले कमलादीमा रहेको भानुभक्त आचार्यको शालिगमा माल्यार्पण कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको बताउनुभयो। भानु जयन्ती केवल जन्म जयन्ती नभई नेपाली भाषाको गौरव गाउने एउटा महान दिन भएको उहाँले बताउनुभयो।
आज हामी राष्ट्रिय विभूति तथा नेपाली साहित्यका आदि कवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आयोजित श्रद्धाञ्जली सभा तथा स्रष्टा सम्मान कार्यक्रममा एकत्रित भएका छौँ। यो अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै साहित्यमा भानुभक्तले पुर्याउनु भएको योगदानलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। तनहुँको चुँदीरङ्गा गाउँमा विक्रम सम्वत 1871 आजकै दिन यानि असार 29 मा जन्म भई विक्रम सम्वत 1925 असोज 6 मा दिवंगत हुनुभएको आध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो, त्यही बेला भानुभक्त आचार्यले रामायण नेपाली भाषामा अनुवाद गरेर भाषिक क्रान्तिको सूत्रपात गर्नुभयो। उहाँको रामायण घर घरमा गुन्जियो। नारी, पुरुष र जात जाति सबैले धर्म र साहित्य पढ्न पाउने अधिकार पाए। विवाहदेखि व्रतबन्ध, तीजदेखि मृत्यु संस्कार आदिसम्मका जीवनका हरेक पक्षमा भानुभक्तको रामायण समावेश हुन पुग्यो। पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरेर राष्ट्रलाई चिनाउने काम गर्नुभयो भने भानुभक्तले नेपाली भाषा मार्फत मनको भावना र एकतालाई एक ठाउँ ल्याउने काम गर्नुभयो। उहाँको काव्यकृतिहरूले नेपाली भाषा साहित्यको जगमा मौलिकता, सरलता र स्वाभाविकताको मूल्य थप्नु भएको छ। यिनै विशेषताको कारण भानुभक्त नेपाली जनमासमा पूजित हुनुहुन्छ। आजको दिन भानु जयन्ती केवल जन्म जयन्ती होइन, नेपाली भाषाको गौरव गाउने एउटा महान दिन हो।
भानु जयन्तीका अवसरमा प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानले संयुक्त रूपमा आइतबार बिहान प्रभात फेरी सहित शोभायात्रा गरेको थियो। आदिकवि आचार्यको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषा भाषी धेरै रहेको देश एवं स्थानमा पनि मनाइन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अब नेपालमा नपाइने क्यान्सरका दुर्लभ महँगो औषधि बिरामीलाई निशुल्क दिने बताउनु भएको छ। आइतबार मन्त्रालयमा डाइरेक्ट रिलिफले वन हर्ट वर्ल्ड वाइड संस्था मार्फत नेपाल सरकारलाई पठाएको सहयोग हस्तान्तरणका लागि आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अब क्यान्सर उपचारमा प्रयोग हुने दुर्लभ र अत्यावश्यक औषधि निशुल्क उपलब्ध हुने बताउनु भएको हो। नेपालमा उपलब्ध नभएका कारण उपचारका लागि विदेश जानुपर्ने समस्या कम गर्न मन्त्री पौडेलको पहलमा अन्तर्राष्ट्रिय च्यारिटी डाइरेक्ट रिलिफले 37 प्रकारका औषधि सहयोग गर्ने प्रतिबद्धता जनाएअनुसार पहिलो भाग नेपाल आइपुगेको हो। मन्त्री पौडेलले औषधि अभावमा विदेश गएर महँगो खर्च गर्नुपर्ने बिरामीको समस्या कम गर्न लामो मेहनतपछि सफलता प्राप्त गरेको बताउनुभयो। हाल 37 प्रकारका औषधि क्रमसँगै आउने भए पनि अरू आवश्यक औषधि समेत सहयोगमा प्राप्त गर्न प्रयास गरिने मन्त्री पौडेलले जानकारी दिनुभयो।
अब क्यान्सरको चाहिँ धेरै समस्याहरू छन्, औषधि महँगो छ, उपलब्ध हुँदैन, एकदम विपन्न नागरिकहरूलाई यो असाध्यै कठिन छ। त्यसैले हामीले क्यान्सरको उपचार हुने खास गरी Bhaktapur cancer hospital, BP Koirala cancer hospital, Sushil Koirala cancer Prakhar cancer hospital, Bir hospital, Teaching hospital मुख्य गरी यिनै हुन्। यी हस्पिटलहरूमा हाम्रो स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले यो औषधि उपलब्ध गराउनेछौँ। यसले चाहिँ धेरै नागरिकलाई राहत पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। राज्यको कति पनि लगानी यसमा भएको अवस्था छैन। राज्यको लगानी बिना नै हामीले नागरिकहरूलाई केही राहत पुर्याउने कोसिस गरेका छौँ। र यसमा चाहिँ वीर हस्पिटलको डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। हामीहरूले विज्ञसँग मिलेर सूचीलाई थप गर्ने, व्यवस्थित गर्ने, अझ बढी राहत पुर्याउने अझै कोसिस गर्ने कुरा हामी राख्न चाहन्छौँ। पत्रकार मित्रहरूलाई यसलाई सकारात्मक ढङ्गबाट सम्प्रेषण गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगको विषय पनि सार्वजनिक गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। डाइरेक्ट रिलिफले हामीलाई चाहिँ यो अरू विषयहरूमा पनि सहयोग गरेको छ, अरू थप विषयहरूमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। उसको नेपालको सम्पर्क संस्था वान हार्ट वर्ल्ड वाइडले पनि यसमा चाहिँ निकै राम्ररी काम गरेको स्थिति छ। त्यसैले त्यो कुरालाई पनि हामीले एप्रिसिएट गर्न सक्नुपर्छ।
मन्त्रालयका समन्वय महाशाखा प्रमुख डाक्टर भीम सापकोटाले 5 वर्षसम्म नेपालको आवश्यकता अनुसार औषधि प्राप्त गर्ने गरी समझदारी भएको जानकारी दिनुभयो। मन्त्रालयलाई हस्तान्तरण गरिएको औषधि र स्वास्थ्य सामग्रीहरू आइतबार नै क्यान्सर उपचारमा संलग्न 4 अस्पतालहरू BP Koirala memorial cancer अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर सुशील कोइराला प्रमुख क्यान्सर अस्पताल, बाँके वीर अस्पताल काठमाडौँलाई हस्तान्तरण गरिएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।